नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले निकै तामझामसहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ। भड्किलो प्रचार शैलीको आलोचना भइरहँदा सरकारले अहिलेसम्मकै लोकप्रिय र एकैपटक सबैभन्दा धेरै व्यक्ति लाभान्वित हुन सक्ने महत्वाकांक्षी योजना लागू गरेको हो।
मूलतः अनौपचारिक क्षेत्रमा कार्यरत करिब 35 लाख मजदुरको हितमा ल्याएको कार्यक्रमलाई सरकारले युगारम्भकै संज्ञा पनि दिएको छ। योजना अन्तर्गत मजदुरले औषधी उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा पाउनेछन्। सरकारले लागू गरेका थुप्रै कार्यक्रमको कार्यान्वयन पक्ष फितलो भएको इतिहास बीच आएको यो योजनाको सफलतामा भने आशंका नभएको होइन, तर सरकारसँगै रोजगारदाताले कार्यान्वयनमा व्यक्त गरेको दृढताले भने आशाको सञ्चार गराएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। श्रमिकलाई अवकाश पछिको व्यवस्था सहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू, नयाँ युगको सुरुवात गरेको प्रधानमन्त्रीको भनाई।
उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ।
सामाजिक सुरक्षा योजना प्रभावकारी कार्यान्वयनमा सरकार दृढ, सरकारी योजनामा सामेल नहुने रोजगारदातालाई कारवाही गर्ने चेतावनी।
कसले न्यूनतम तलबलाई कार्यान्वयन गरेको छ, कसले गरेको छैन भन्ने कुराको परीक्षणसम्म पनि।
कानूनको अभावमा विद्युतीय फोहोर व्यवस्थापनमा चुनौती। काठमाडौँमा वार्षिक 17,000 मेट्रिक टन फोहोर उत्पादन हुने तथ्याङ्क।
ई वेस्ट स्पेसिफिक भएर ऐन कुनै बनेको छैन।
प्रदेश नम्बर 3 को इन्धन घोटालामा संसदीय समितिद्वारा छानबिन, लेखा समितिको उपसमितिले माग्यो खर्च विवरण।
र इन्धनमा भएको खर्चहरूको चाहिँ प्रमाण खुल्ने विवरण चाहिँ पठाइदिनु, 4 दिनभित्र पठाइदिनु।
तथ्याङ्कमा बढी देखिए पनि सप्तरीको एक विद्यालयमा जम्मा जम्मी 20 विद्यार्थी सुविधा लिन विद्यालय प्रशासनले बदमासी गरेको स्थानीयको दावी।
विद्यार्थी चाहिँ यहाँ उपस्थित हुँदैन के यो सिजनमा, यो सिजन सकेपछि विद्यार्थी फेरि टन्नै रहन्छ।
र सबैभन्दा बढी अन्तर्राष्ट्रिय पदक दिलाउन सफल तेक्वान्दो निरन्तर विवादमा, राखेपमा प्रवेश पाएको तेक्वान्दोको नेतृत्व विघटनको संघारमा।
हल हुनैपर्छ। त्यो हल गर्न सकेन भने हाम्रो आफ्नो जिम्मेवारीप्रति नै प्रश्न चिन्ह उठ्छ, हामी नै असक्षम।
हामी निरन्तर न्युजमा छौँ। सरकारले निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरण पेन्सनको व्यवस्थासहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ। संवैधानिक व्यवस्था अनुसारको मौलिक हकको दायित्व पालनका क्रममा सरकारले कार्यक्रम लागू भएको घोषणा गरेको हो। योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई सरकारले युग परिवर्तनको संज्ञा दिएको छ। काठमाडौँमा आज आयोजित समारोहमा सामाजिक सुरक्षा योजना लागू भएको घोषणा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 25 वर्ष अघि थालिएको सामाजिक सुरक्षा कार्यक्रममा नयाँ आयाम थपिएको भन्दै सरकार मजदुरकै बीचमा रहेको बताउनुभयो।
सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने तर अन्य सेवामा रहेकालाई बेवास्ता गरिने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षण गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% रकम कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नेछन्। कोषमा जम्मा हुने रकमबाट श्रमिकलाई पेन्सन र अवकाश सुविधा, कार्यस्थलमा हुने दुर्घटनाको बीमा, उपचार खर्चसहित आश्रित परिवारका लागि विभिन्न सुविधा घोषणा गरिएको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले भविष्य निश्चिन्त भई श्रम गर्न पाउने र रोजगारदाताले पनि ढुक्कसँग लगानी गर्ने वातावरण बनेको दावी गर्नुभयो।
उपार्जन गर्नेहरू र रोजगार प्रदान गर्ने उद्यमी व्यवसायी दुवैका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ। आजको यस कदमबाट आगामी दिनमा श्रमजीवीहरूको जीवनमा देखिएको अनिश्चित र असुरक्षित अवस्थाको अन्त्य हुनेछ र उनीहरू आफ्नो भविष्यप्रति निश्चिन्त भई।
मर्यादित श्रम गर्न र सम्मानजनक जीवनयापन गर्न पाउनेछन्।
सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई रोजगारदाताले भने चुनौतीपूर्ण योजनाको संज्ञा दिएका छन्। घोषणा कार्यक्रममा शुभकामना मन्तव्य राख्दै निजी क्षेत्रका संघ संगठनका नेतृत्वले सामाजिक सुरक्षाका लागि ल्याइएको योजना श्रमिकका लागि ठूलो अवसर भए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको औल्याएका थिए। रूपान्तरित संसदले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पारित गरेपछि अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई समेटेर सरकारले यो योजना लागू गरेको हो। सरकारले निकै महत्वका साथ सामाजिक सुरक्षा योजना लागू गरेको छ। मुद्दामा भन्दा प्राविधिक विषयमा ज्यादा आलोचना गर्ने प्रवृत्तिको सुरुवातमै शिकार बनेको यो योजनाबाट अनौपचारिक क्षेत्रमा कार्यरत करिब 35 लाख मजदुर प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। तर यसबारे आम नागरिक जानकार छैनन्। खासमा सामाजिक सुरक्षा कार्यक्रम लागू भएपछि श्रमिकलाई के फाइदा हुन्छ त? एक रिपोर्ट।
सामाजिक सुरक्षा कार्यक्रमले मुख्यतः चार क्षेत्रमा काम गर्छ। उपदान वा पेन्सन। सामाजिक सुरक्षा कोषमा रोजगारदाताले श्रमिकको नाममा जम्मा गरिदिएको पारिश्रमिकको 10% सञ्चय कोष बापत र 8.33% उपदान बापत गरी 18.33% रकम जम्मा गरिदिन्छ। त्यस्तै श्रमिकले सञ्चय कोष बापत गरेको 10% गरी जम्मा 28.33% रकमबाट पेन्सन वा निवृत्त भरण सुविधा प्रदान हुन्छ। उमेर पूरा भएपछि श्रमिकले जम्मा गरेको रकम, रोजगारदाताले जम्मा गरिदिएको रकम र कोषले गरेको लगानीबाट जम्मा हुने रकम प्रति महिना पेन्सनबाट प्राप्त हुन्छ। पेन्सनका लागि श्रमिकको उमेर 60 वर्ष पूरा भएको हुनुपर्नेछ र उसले 15 वर्ष श्रम गरेको हुन आवश्यक छ। यदि कुनै श्रमिकको सुविधा प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा हकवालाले उक्त रकम प्राप्त गर्न सक्छन्। स्वास्थ्य सुरक्षा। स्वास्थ्य सुविधा अन्तर्गत कामदारका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना रहेको छ। सामाजिक सुरक्षा कोषमा 6 महिना योगदान गर्ने श्रमिकले यो सुविधा पाउनेछन्। मातृ सुरक्षाको लागि भने 18 महिने अवधिमा 12 महिना योगदान गरेको हुनुपर्नेछ। यदि श्रमिकको अस्पतालमा भर्ना भएर उपचार गराउनु पर्ने अवस्था भए वार्षिक 1 लाख रुपैयाँ भन्दा नबढ्ने गरी कोषले सिधै अस्पताललाई नै भुक्तानी गर्नेछ। अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था नभएमा वार्षिक 25,000 रुपैयाँ श्रमिकले पाउनेछन्। श्रमिकको श्रीमती तथा नवजात शिशुको उपचार खर्चका लागि एक वर्षमा 1 लाख रुपैयाँसम्म श्रमिकले दाबी गर्न पाउनेछन्। महिला योगदानकर्ताले प्रसुति स्याहारको लागि प्रति शिशु एक महिनाको न्यूनतम पारिश्रमिक बराबरको रकम पाउनेछन् भने पुरुष श्रमिककी श्रीमतीले पनि यो सुविधा पाउनेछिन्। मृत शिशु जन्मिए वा 24 हप्ताभन्दा बढीको गर्भपतनको अवस्थामा समेत यो सुविधा प्राप्त हुनेछ। अशक्त सुविधा। रोजगारीजन्य दुर्घटनाको उपचार गर्दा लाग्ने सम्पूर्ण खर्च र रोजगारीजन्य बाहेक अन्य दुर्घटनाको अवस्थामा कोषले 7 लाख रुपैयाँसम्मको उपचार खर्च बेहोर्नेछ। रोजगारीजन्य दुर्घटनाकै कारण श्रमिक काम गर्न पूर्ण असक्षम भएको स्थितिमा खाइपाई आएको तलबको 60% रकम श्रमिकले पाउँछन्। आश्रित सुरक्षा। दुर्घटना वा व्यवसायजन्य रोगका कारण श्रमिकको मृत्यु भएमा श्रमिकको परिवारले आधारभूत पारिश्रमिकको 60%का दरले रकम पाउनेछन्। श्रमिकको मृत्यु भएपछि 18 वर्ष मुनिका छोराछोरीले शैक्षिक वृत्ति मार्फत 40% रकम पाउनेछन्। एक भन्दा बढी सन्तान भएमा 60%लाई नै भाग लगाइनेछ। यदि पति पत्नी नभएको तर आश्रित बाबुआमा रहेको खण्डमा आधारभूत पारिश्रमिकको 60% बाबुआमालाई प्रदान गरिनेछ। श्रमिकको मृत्यु भएमा उसको अन्तिम संस्कारको लागि कोषले 25,000 रुपैयाँ उपलब्ध गराउनेछ।
सरकार श्रमजीवी जनताको बीचमा छ। उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ। त्यसका लागि काम गर्न व्यस्त छ।
यसरी सरकारले महत्त्वका साथ श्रमिकको हितका लागि सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गरे पनि विवादरहित भने हुन सकेन। मूलत प्राविधिक विषयमा सरकारको कार्यक्रममाथि ज्यादा टिप्पणी भएको छ।
सरकारले ल्याएको सामाजिक सुरक्षा योजना प्रभावकारी कार्यान्वयनको विषय उठेको छ। महत्वाकांक्षी योजना मानिएको यो कार्यक्रम पूर्ण कार्यान्वयन गराएरै छाड्ने सरकारको दावी छ। सरकारी योजना सुस्त बनेको आलोचनाका बावजुद सामाजिक सुरक्षा योजना कार्यान्वयनबारे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग गरिएको कुराकानी।
श्रमिकले चाहिँ 11% योगदान गर्ने, श्रमदाताले चाहिँ 20% गर्ने र जम्मा गरेर 31% जम्मा हुने कोषमा दाखिला हुने भनिएको छ। यसमा सरकारको योगदान हुन्छ कि हुँदैन?
रोजगारदाता श्रमिकको 10% सञ्चय कोषमा कट्टी हुन्छ, 10% रोजगारदाताले थप्छन्। उपदान लगायतका रोजगारदाताहरूको तर्फबाट सुविधा प्रदान गरिआएको करिब 8.5% छ। 1% सामाजिक सुरक्षा कोष कर अन्तर्गत जम्मा भएको पैसा पनि यो कोषमा आउँछ। त्यसपछि बाँकी रहेको 1.5% रकम रोजगारदाताले थप्छन् र 31% हुन्छ। अघि पनि धेरै रोजगारदाताहरूले उल्लेख गरेका छन्, नेपालको सन्दर्भमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कोषको रूपमा यो निकट भविष्यमै खडा हुन्छ।
अब
यसको लागि लामो समय लाग्दैन। त्यो ढङ्गले सरकारले यसलाई संयोजन गर्ने, सरकारले जोखिमको जिम्मेवारी काँधमा लिने काम गर्छ।
हो यहीमा जस्तो अब डेटाको विषयमा चाहिँ अब यसलाई कसरी सुरक्षित गर्ने भन्ने छ। यति धेरै श्रमिकहरूको चाहिँ विषयमा तपाईँहरूले यो योजना बनाउँदै हुनुहुन्छ, यसको सुरक्षाको प्रबन्ध अथवा त्यो सूचीकृत हुन आए कि आएनन् भनेर निगरानी गर्ने विषय, निरीक्षणका विषयहरूमा चाहिँ सरकारको संरचना खडा भइसक्यो कि अथवा हुनेवाला छ?
भइसक्यो। हामीले यी सबै कुराहरू तयारी गऱ्यौँ। यी सबै खडा नगरिकन त हामीले किन शुभारम्भ गर्छौँ र? आजका मितिमा यति बेला अहिलेको 2 मिनटभित्र कसैले आफूलाई दर्ता गर्न चाह्यो, सूचीकृत गर्न चाह्यो भने पनि गर्ने गरी हामीले त्यो प्रकारको तयारी गरेका छौँ। सफ्टवेयर सबै तयार भएको छ, अनलाइन मार्फतै दर्ता गर्न पनि सक्दछन्। सम्पूर्ण संरचनाहरू तयारी गरेर यसको शुभारम्भ गरेका छौँ।
5.5 लाख बढी भनेर भनिएको छ र त्योभन्दा बढी 80% भन्दा को हाराहारीमा चाहिँ अहिले बाहिर छन् असङ्गठितहरू भन्ने सुनिन्छ। उनीहरूलाई चाहिँ कसरी संलग्न गराउने?
सबै व्यक्तिहरू यसको दायरामा आउनुहुन्छ, सबैलाई यसको सुविधा प्रदान हुन्छ। यो हिसाबले हेर्दा 20 लाख, 25 लाख, 30 लाखको सङ्ख्यामा तुरुन्तै श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा आउने सम्भावना रहन्छ।
अहिले चाहिँ न्यूनतम पारिश्रमिकका विषयहरू नै टुङ्गिएको छैन भने यो विषयलाई चाहिँ रोजगारदाताहरूले कसरी सम्बोधन गर्लान् भन्ने पनि कुरा उठिरहेछ।
यो सही कुरा हो। न्यूनतम पारिश्रमिक भन्दा कम यदि कसैले तलब दिएको छ भने सामाजिक सुरक्षामा इन्ट्री गर्न साथ सफ्टवेयरले इन्ट्री दिँदैन। कसले न्यूनतम तलबलाई कार्यान्वयन गरेको छ, कसले गरेको छैन भन्ने कुराको परीक्षणसम्म पनि सामाजिक सुरक्षा कार्यक्रमको सफ्टवेयरले गर्न सक्दछ। यसकारण एकातिर यसले न्यूनतम तलबलाई कार्यान्वयन गर्नको लागि, नियमन गर्नको लागि काम गर्नेछ, अर्कोतिर श्रमिकको जीवनमा सामाजिक सुरक्षाको आधार तयार गर्छ।
कोषको रकम चाहिँ अब यही स्तरमा जम्मा हुँदै गयो भने जुन आँकडा हामीले प्रस्तुत गरिरहेका छौँ यसको चाहिँ साइज चाहिँ बढ्नेछ भनिएको छ। यसलाई चाहिँ व्यवस्थापन गर्ने योजना अथवा यसलाई देशकै हितमा लगानी गर्ने विषयमा पनि केही दीर्घकालका योजनाहरू छन्।
यो त लाखौँ करोडौँ जनतालाई सेवा गर्ने कोषको रूपमा विकास हुन्छ। यसको सही ढङ्गले व्यवस्थापन र परिचालनको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार हामीले तयार गर्नुपर्छ। त्यो तहको जनशक्ति हामीले तयार गर्नुपर्छ। ती प्रकारका कानुनी संरचनाहरू त छन्, तर अझै हामीले अन्तर्राष्ट्रिय अभ्यासका आधारमा अझ आफूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ भने पनि गर्नुपर्छ।
जे पनि काम सुरुवात गर्छ अथवा खुट्टा हाल्छ फेरि झिक्छ भन्ने छ। अलिकति महत्त्वकांक्षी पनि भयो। यो लोक कल्याणकारी राज्यकै अवधारणा अगाडि बढिरहेका छौँ भने तापनि महत्त्वकांक्षा बढी देखिन्छ यसमा भन्ने पनि छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्ने विषयहरू अथवा चुनौतीहरू थप महसुस गर्नुभएको छ तपाईँहरूले?
मैले नबुझेको कुरा, यो सरकारले जनताको काम गर्नकै लागि कसम खाएको, प्रतिबद्धता व्यक्त गरेको, शपथ लिएर आएको। यसकारण आम नेपाली जनताको हितको लागि काम गर्दा काम नगरे कामै गरेन, काम गरे महत्त्वाकांक्षी काम गर्यो, काम गरे चुनौतीपूर्ण छ किन हात हाल्यो, मैले बुझ्दिनँ। यो नेपाली समाजभित्र आम जनताको यस्तो मानसिकता छैन, तर किन यस्ता प्रश्न आउँछन्, म आफैलाई आश्चर्य लाग्छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले काम गर्न नसकेको आलोचना बढ्दै गएको छ। यति बेला सामाजिक सुरक्षा योजना शुभारम्भ कार्यक्रमकै प्रसार शैलीको पनि विरोध भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कामको आलोचना भन्दा सहयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले विरोधीको मुख थुन्न सरकारले कामबाटै जवाफ दिने दावी पनि गर्नुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
आज म भन्न चाहन्छु, सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न चाहन्छु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ। तपाईँको बाध्यता हो त्यो सरकार देख्ने। सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ, दुःख पाएका गरिब जनतालाई सोध्नुहोस् कहाँ छ। हो, त्यहाँ तपाईँले जवाब पाउनुहुन्छ। म सरकार कहाँ छ भनेर सोध्नेहरूलाई अरू धेरै कुरा केही भन्न चाहन्न।
अब मेन न्युज। कानुनको अभाव रहँदा विद्युतीय फोहोर व्यवस्थापन चुनौती बनेको छ। पछिल्लो समय नेपालमा विद्युतीय सामग्रीको प्रयोग पनि बढ्दैछ। यस्ता सामग्री प्रयोग गरेर फालिएपछि वातावरणमा प्रभाव पनि पार्छ, तर व्यवस्थापनका लागि भने कानुन आधार छैन। एक रिपोर्ट।
प्रदूषणलाई रोक्न वातावरण संरक्षण ऐनको व्यवस्था छ, तर यो ऐनले विद्युतीय फोहोरको विषयमा स्पष्ट व्यवस्था गरेको छैन। त्यसैले पनि व्यवस्थापनमा समस्या निम्त्याएको पाइन्छ। इलेक्ट्रोनिक फोहोरमा परिणत हुन सक्ने सामग्रीको पहिचान सम्बन्धी प्रतिवेदन तयार पारिए पनि ई-वेस्ट व्यवस्थापनमा ठोस नीति बन्न सकेको छैन। इलेक्ट्रोनिक फोहोर व्यवस्थापन गर्न वातावरण मैत्री, वैज्ञानिक र दीर्घकालीन व्यवस्थापनका लागि बृहत परियोजना निर्माण गर्ने कानून नहुँदा जोखिम चुलिँदैछ। विद्युतीय उपकरणको उपयोग अवधि अथवा प्रयोगविहीन अवस्थामा रहेका मोबाइल, सोलर ब्याट्री, टेलिभिजन लगायतका इलेक्ट्रोनिक सामग्री जस्ता फोहोरलाई व्यवस्थित गर्ने विश्वव्यापी चलन भए पनि नेपालमा जथाभावी फाल्ने गरिन्छ, जसले पर्यावरणीय असन्तुलन त्यत्तिकै बढाएको छ।
ई वेस्ट स्पेसिफिक भएर ऐन कुनै बनेको छैन र जे जति वातावरण संरक्षण ऐनको क्षेत्रभित्र कभर हुन्छ त्यो हिसाबले चाहिँ व्यवस्थापनको कामहरू भएको हो र स्पेसिफिक नै ई वेस्टकै लागि ऐन भनेर छुट्टै चाहिँ ऐन छैन।
सन् 2017मा वातावरण विभागले गरेको अध्ययन अनुसार काठमाडौँमा 17,000 मेट्रिक टन विद्युतीय फोहोर उत्पादन हुने गरेको छ। काठमाडौँमा 17,000 मेट्रिक टन मात्रै वार्षिक 42,41,000 किलो, कम्प्युटरजन्य फोहोर 32 लाख किलोभन्दा बढी। केही विद्युतीय फोहोर भारत निर्यातसम्म हुने गरेको छ, तर भन्सार विभागसँग तथ्याङ्क भने छैन। प्रयोगविहीन मोबाइल, टिभी, कम्प्युटरको भित्री धातु महँगो भएकाले त्यसको पुनः प्रयोग गर्ने उद्योगको स्थापना गर्न सके इलेक्ट्रोनिक फोहोरबाट मोहोर फल्ने जानकारहरू बताउँछन्। इलेक्ट्रोनिक फोहोर मध्ये सोलर प्यानल र ब्याट्री मानव स्वास्थ्यमा सबैभन्दा जोखिम मानिन्छन्। यसअघि दूरसञ्चार प्राधिकरणले ई-वेस्ट म्यानेजमेन्ट गर्न केही फ्रेमवर्क तयार गरेको थियो, तर व्यवहारमा लागू हुन सकेको छैन। विश्वव्यापी चुनौती बनेको इलेक्ट्रोनिक फोहोर व्यवस्थापनका लागि ध्यान पुर्याउन जरुरी छ। क्यामेरामा माधव घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
मकवानपुर प्रदेश नम्बर 3 मा भएको इन्धन घोटाला प्रकरणमा प्रदेश लेखा समितिले छानबिनका लागि उपसमिति गठन गरेको छ। समितिले प्रदेशसभा सदस्य रमेश पौडेलको संयोजकत्वमा गठित उपसमितिलाई 4 दिनभित्रै प्रतिवेदन पेश गर्न समय तोकेको छ। उपसमितिले आजैबाट आफ्नो काम सुरु गरेको छ। उपसमितिले सबै मन्त्रालयसँग खर्चको विवरण पनि प्रमाणसहित पेश गर्न निर्देशन दिएको छ।
प्रदेश 3 अन्तर्गतका सम्पूर्ण मन्त्रालयहरू र प्रदेशसभा सचिवालय समेतलाई यो गएको आर्थिक वर्ष र यो आर्थिक वर्षको पहिलो चौमासिक भनेको कार्तिक मसान्तसम्म तपाईँकोमा फ्युल अथवा इन्धनमा भएको खर्चहरूको चाहिँ प्रमाण खुल्ने विवरण चाहिँ पठाइदिनु, 4 दिनभित्र पठाइदिनु भनेर एउटा पत्राचार गर्ने भन्ने निर्णय भएको छ। र दोस्रो चाहिँ यहाँको लेखा नियन्त्रक कार्यालयलाई पनि यही अवधिमा चाहिँ के कति रकम चाहिँ फ्युल बापत शीर्षकमा, इन्धन बापत शीर्षकमा निकासा भएको छ, त्यसको पनि यथार्थ विवरण चाहिँ 4 दिनभित्र पठाएर सहयोग गरिदिनु भनेर हामीले पत्राचार गर्ने सर्वसम्मत निर्णय गरेका छौँ।
त्यस्तै उपसमितिले प्रदेश लेखा नियन्त्रक कार्यालयलाई पनि इन्धन खर्चमाथि निगरानी राख्न निर्देशन दिएको छ। न्यूज 24 टेलिभिजनले प्रदेश नम्बर 3 का मन्त्रालयमा प्रशासनिक कार्यमा प्रयोग हुने इन्धन खर्च पारदर्शी नभएको रिपोर्ट प्रसारण पनि गरेको थियो। न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। सबैभन्दा बढी र प्रतिष्ठित अन्तर्राष्ट्रिय पदक देशलाई दिलाउन सफल खेल तेक्वान्दो निरन्तर विवादको भुमरीमा फस्दै आएको छ। तेक्वान्दो भित्रको यो विवाद नौलो भने होइन, यसले दिलाएको अन्तर्राष्ट्रिय प्रतिष्ठा र सफलताको लोभमा फसेर राष्ट्रिय खेलकुद परिषद राखेप जस्तो अभिभावक संस्थाले नै बारम्बार हस्तक्षेप गर्दै आएको नजिर बारम्बार दोहोरिँदो छ, जसले ठूलो घाटा मुलुकले बेहोर्दै आउनु परेको छ। रिपोर्ट।
2042 सालमा नेपालमा मार्शल आर्ट खेलले वैधानिकता पाएपछि तेक्वान्दो र कराते अलग अलग संस्थाको रूपमा अस्तित्वमा आए। तेक्वान्दोको नेतृत्व तत्कालीन राजदरबारका विश्वासपात्र मध्येका एक शरदचन्द्र शाहले आफ्नो कब्जामा लिए। उनीपछि यही भर्याङ चढेर तेक्वान्दोको विश्वको सर्वोच्च संस्था विश्व तेक्वान्दो महासंघको उपाध्यक्ष पदसम्म पुग्न सफल भए। लामो समय शाहको छत्रछायामा गुज्रिएको तेक्वान्दोमा त्यसपछि एकै पटक आएर 2057 सालमा विवाद पन्छियो। राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव विनोद शङ्कर पालिखेको ठाडो हस्तक्षेप गरी तेक्वान्दो संघको महासचिव आफै बने। यो नजिरलाई पछ्याउँदै 2059 सालमा रुक्म शमशेर राणालाई हटाएर राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव किशोर बहादुर सिंह आफै तेक्वान्दो संघमा अध्यक्ष बने। यो क्रममा सबैभन्दा ठूलो र विधान विपरीत खेल भने 2066 सालमा युवराज लामा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएको पालामा घट्न पुग्यो। उनले तेक्वान्दो संघ नै अर्को खडा गरेर त्यसको प्रमुख आफैलाई बनाए। अब पालो वर्तमान सदस्य सचिव केशव कुमार विष्टको। अहिले दुई थरी तेक्वान्दो संघलाई अस्तित्वमा ल्याएर देखाइरहेको विवाद विष्टको तेक्वान्दो संघको यात्रा नै हो भन्ने बुझ्नलाई कसैले गाह्रो परेको छैन। तर विष्ट यो तेक्वान्दो वर्तमान विवाद मिलाएरै छाड्ने र एउटा मात्र तेक्वान्दो संघ बनाउने दावी गर्दै आएका छन्।
हल हुनैपर्छ। त्यो हल गर्न सकेन भने हाम्रो आफ्नो जिम्मेवारीप्रति नै प्रश्न चिन्ह उठ्छ र हामी नै असक्षम हुन्छौँ। अब म तल धेरै दोष दिने पक्षमा छैन, त्यसको हामी चाहिँ जिम्मेवार हुनुपर्छ, किन हामीसँग ऐन कानुन प्रयोग गर्ने हामीसँग अधिकार पनि छ होइन। हामीले चाहिँ किन अलिकति जिम्मेवारी पनि प्राप्त गरेका छौँ।
बारम्बार विवादमा मुछिँदा तेक्वान्दो पछिल्लो समय मुलुकका लागि कुनै गर्विलो पदक दिलाउन सकेको छैन। एसियाली खेलकुदका दुई पछिल्ला संस्करण तेक्वान्दो पदकविहीन हुँदा भारतमा आयोजित 12औं साग खेलकुदमा तेक्वान्दो पहिलो पटक स्वर्ण पदक विहीन बन्न पुगेको थियो। यता सदस्य सचिव विष्ट भने 2 महिनाको समय दिएर भए पनि समाधान खोज्ने नभए विघटन गर्ने चेतावनी दिँदै आएका छन्।
अब लम्बिँदैन, अब लम्बिने हामीलाई धेरै अनुमति छैन। राष्ट्रिय खेलकुदभन्दा अगाडि टुङ्गिन्छ, राष्ट्रिय खेलकुदभन्दा अगाडि नै टुङ्गिन्छ होइन। हामीले उहाँहरूलाई अन्तिम चाहिँ किन मिल्नको लागि हामीले भनिसक्यौँ। अब उहाँहरू मिल्नु भएन भने हामीले भित्रभित्रै धेरै हामीले चाहिँ के भने प्रक्रिया चलिराखेको छ, अहिले पनि चलिराखेको छ।
शरद चन्द्र शाहले तेक्वान्दो नेतृत्वबाट अलग भएर विदेश पलायन भएपछि तेक्वान्दो नेतृत्वले सिधै तत्कालीन राजदरबार भित्र प्रवेश पाएको थियो। त्यसपछिको नेतृत्वकालीन बडा महारानी ऐश्वर्या शाहको कान्छो भाइ प्रदीप शमशेर जबराले निकालेका थिए। तर त्यसपछि भने राखेपमा प्रवेश पाएको तेक्वान्दोको नेतृत्व बारम्बार विवादमा पर्नु दुर्भाग्यपूर्ण बन्यो। तेक्वान्दोलाई यो प्रायोजित विवादबाट बाहिर राखे यसले देशलाई प्रतिष्ठाको पदक निरन्तर दिलाउने पक्का छ। तर खेलाडीको पसिना भन्दा कुर्सी स्वार्थ महँगो पर्दा देशले भने निरन्तर हारिरहेको छ। क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। श्रमिकलाई अवकाश पछिको व्यवस्था सहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू, नयाँ युगको सुरुवात गरेको प्रधानमन्त्रीको भनाई।
उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ।
सामाजिक सुरक्षा योजना प्रभावकारी कार्यान्वयनमा सरकार दृढ। सरकारी योजनामा सामेल नहुने रोजगारदातालाई कारवाही गर्ने चेतावनी।
कसले न्यूनतम तलबलाई कार्यान्वयन गरेको छ, कसले गरेको छैन भन्ने कुराको परीक्षणसम्म पनि।
कानूनको अभावमा विद्युतीय फोहोर व्यवस्थापनमा चुनौती। काठमाडौँमा वार्षिक 17,000 मेट्रिक टन फोहोर उत्पादन हुने तथ्याङ्क।
ई वेस्ट स्पेसिफिक भएर ऐन कुनै बनेको छैन।
प्रदेश नम्बर 3 को इन्धन घोटालामा संसदीय समितिद्वारा छानबिन। लेखा समितिको उपसमितिले माग्यो खर्च विवरण।
र इन्धनमा भएको खर्चहरूको चाहिँ प्रमाण खुल्ने विवरण चाहिँ पठाइदिनु, दिनभित्र पठाइदिनु।
तथ्याङ्कमा बढी देखाए पनि सप्तरीको एक विद्यालयमा जम्मा जम्मी 20 जना विद्यार्थी सुविधा लिन विद्यालय प्रशासनले बदमासी गरेको स्थानीयको दावी।
विद्यार्थी चाहिँ यहाँको अस्तित्व हुँदैन के यो सिजनमा। सकेपछि विद्यार्थी फेरि।
र सबैभन्दा बढी अन्तर्राष्ट्रिय पदक दिलाउन सफल तेक्वान्दो निरन्तर विवादमा। राखेपमा प्रवेश पाएको तेक्वान्दोको नेतृत्व विघटनको संघारमा।
हल हुनैपर्छ। त्यो हल गर्न सकेन भने हाम्रो आफ्नो जिम्मेवारीप्रति नै प्रश्न चिन्ह उठ्छ, हामी नै असक्षम।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।